पूर्व उपाध्यक्ष भिम रावललाई कारबाही गरिएको विषयमा चर्को आलोचना भइरहेका बेला नेकपा एमालेका अधिकांश नेताहरू भने मौन देखिएका छन्। एमालेमा 10 भाईको पहिचान बनाएका नेताहरू समेत रावललाई पार्टीबाट निष्कासन गरिएको विषयमा चुइक्क बोल्न सकेका छैनन्। पार्टीको उतार चढावको हरेक समयमा साथ दिएका रावल आफ्नै पार्टीबाट बेज्जतका साथ हटाइँदा पनि उनका सहकर्मीहरू बोल्न सकिरहेका छैनन्। पार्टीको निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै बुधबार बसेको एमालेको सचिवालय बैठकले रावललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको थियो। आफूले रगत पसिना बगाएको पार्टीबाट साधारण सदस्य समेत नरहने गरी हटाइएपछि आक्रोशित बनेका रावलले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग बदला लिने अठोट लिएका छन्। आफूलाई प्रतिशोध र पूर्वाग्रहको राजनीति गरेर पार्टीबाट निष्कासन गरिएको निष्कर्षसहित रावलले प्रतिवादमा उत्रिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई अपील गरेका छन्। तर उनको अपीललाई समर्थन गरेर उनीमाथिको कारबाहीको विरुद्ध कुनै पनि एमाले नेताहरू चुइक्क बोलेका छैनन्। यता एमाले नेतृत्वले भने रावलमाथिको कारबाही स्वाभाविक रहेको दावी गर्दै आएको छ। एमाले महासचिव शङ्कर पोखरेलले रावल पार्टीमा अनुशासनमा नरहेको कारण कारबाही गर्नु परेको बताएका छन्। चितवन पुगेर पोखरेलले पार्टीको मूल्य मान्यता र अनुशासनभित्र बस्न नसकेका कारण रावललाई सदस्यबाट निष्कासित गर्नु परेको बताएका हुन्। पार्टी कार्यकर्ताले पार्टीका आधारभूत सिद्धान्तलाई मान्नुपर्ने बताउँदै उनले रावल त्यसभित्र टिक्न नसकेको बताए।
पार्टीका रूपमा पार्टी कार्यकर्ताका आफ्ना नर्महरू हुन्छन्, मूल्य मान्यता हुन्छ, त्यसमा बस्न सकेन भनेपछि ऊ पार्टी सदस्य रहिनु हुँदैन। उहाँ लामो समयदेखि त्यो प्रक्रियाबाट बाहिरिनु भयो। एक त तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले सोध्ने प्रश्नहरू सबै चितवनसँग जोडिन्छ होइन। चितवनमै हामीले दशौँ महाधिवेशन गरेका थियौँ। चितवनको बन्द सत्रमा उहाँलाई हामीले उपाध्यक्षका रूपमा चाहिँ जिम्मेवारी लिनुहोस् भनेर भन्यो। उहाँले म अध्यक्षकै उम्मेदवार बन्छु भन्नुभयो, अध्यक्षको उम्मेदवार बन्नुभयो, त्यो उहाँको अधिकार थियो। कार्यकर्ताको भावना त्यस्तो थिएन, त्यस अर्थमा उहाँ पराजित हुनुभयो।
2078 सालमा चितवनमा भएको पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा पराजित भएदेखि रावल एमालेको राजनीतिमा किनारामा पर्दै आएका थिए। 2079 सालमा भएको आम चुनावमा उनले टिकट नै पाएका थिएनन्। त्यसपछि पार्टीको गतिविधिहरूमा निष्क्रिय बनेका रावलले पटक पटक आफूमाथि अन्याय भएको बताउँदै आएका थिए।
अब यो म आफू अलग भएको होइन र म अलग हुन्छु भनेर मैले चाहना राखेको पनि होइन। यो सम्बन्धित जो अख्तियार प्राप्त व्यक्तिहरू छन्, जसको हातमा जिम्मेवारी छ, अब उहाँहरूले गरेका गतिविधिको परिणाम हो। किनभने राजनीतिक दल भनेको आफ्ना फरक विचारहरू राख्न पाउने, एक त यसै पनि यो लोकतन्त्रमा मान्छेले राख्न पाउँछ, त्यसमा पनि कम्युनिस्ट पार्टीमा मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित हुन्छ, त्यहाँ फरक मतको कदर गरिन्छ, हाम्रो विधानमै लेखिया हुन्छ त्यो। अब मैले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको सिद्धान्त विधिको पक्षमा देखेका तथ्यको कुराहरू मैले राख्ने गरे हो। अब त्यो राख्दाखेरि अब कतिलाई त्यसकोले बिजायो होला या मन परेन होला या यस्ता सत्य कुरा बोल्दा अप्ठ्यारो भयो होला, के के भयो थाहा छैन। त्यसले गर्दाखेरि मलाई निर्वाचनमा उम्मेदवार हुने रोक्नेदेखि लिएर अहिले तपाईँले जे भन्नुभयो त्यो अवस्था मैले सिर्जना गरे होइन, यो उहाँहरूले सिर्जना गर्नुभयो।
हुन त पछिल्लो समय एमाले भित्रै अध्यक्ष ओलीको समेत आलोचना भइरहेको छ। एमाले भित्रको असन्तुष्ट समूह ओलीको विकल्प खोज्ने तयारीमा छ। यही बेला रावलमाथि कारबाहीको डन्डा बर्सिनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय असन्तुष्ट नेता कार्यकर्ताहरू रावल निवास टोखामा पुगेर उनीसँग भेट गरिरहेका छन्।